Welcome back to my channel. So new day, new vlog. Baby say hi.
Hi.
के आज के खाँदै हो? खै देखाउनुहोस् यता। खै यता साथीहरूले पनि देखाइदियो। खै ल्याऊ। खै कस्तो खाले हो? चोको गोल्ड पप्स रे। ओपन गरिदिने हो?
Open.
Okay. एकैछिन खाने हो बेबी हजुरले? हो? मिठो हुन्छ? यस्तो खानु हुन्न नि त धेरै। के के बनाउँछ आजभोलि बच्चाहरूलाई। देख्यो देखेको छैन।
Mommy, okay. Mommy. Mommy.
को यो मान्छे?
Okay.
के गर्दै हो बुढा? पुरा लथालिङ्ग छ। सो आज चाहिँ मेरो फास्ट हो। सो अब दुईजनाको लागि के बनाम के बनाम सोचिरहेको थिएँ। अनि फेरि घरमा दहीहरू रहेछ, आलु थियो। सो मैले सोचेँ let's try चुकौनी नेपाली स्टाइलमा। म त आउँदैन है पकाउनु, तर मिठो चाहिँ मिठो लाग्छ। सो आज ट्राई गरिदिउँ भनेको। युट्युबमा एउटा दुइटा भिडियो चाहिँ हेरेँ मैले, अनि it was looking very yum. So let's try. So मैले चाहिँ पोट्याटो पहिल्यै बोइल गरेर राखेको थियो, अनि जस्ट त्यसलाई चाहिँ डिजायर्ड सेपमा काटेर मैले चाहिँ राखिहाल्यो। अनि दही चाहिँ म यता साइडमा मिक्स गर्दैछु, अलि विस्क गर्नु पर्यो। अनि त्यहाँ चाहिँ मैले साबुदाना नि भिजाएर राखेको छु है मेरो लागि। अनि पोट्याटो अनियन सबै मिक्स गरेपछि त्यसमा चाहिँ हल्का फुल्का अलि कन्डिमेन्ट्स नै हालिदिउँ न त, मसलाहरू। अनि खुर्सानी चाहिँ थोरै हालेको है, मेरो बुढा चाहिँ पिरो खान्न। अनि तड्काहरू लगाइदिनु पर्यो, यो त नर्मल हो, सबैलाई थाहा होला। सो मैले चाहिँ चुकौनी बनाइसक्यो, त्यो चाहिँ बुढाको लागि थियो। अब चाहिँ म दाल तड्का लाउँछु। दाल तड्का लगाएपछि म यिनीहरूको लागि भात पनि बसालिहाल्छु। अनि त्यसपछि म यो मैले साबुदाना राखेको छु त, साबुदाना पनि भइसकेछ। अब यो साबुदानाको के बनाऊँ भनेर सोचिरहेको छु। यसको पकौडा जस्तो हुन्छ कि त त्यो बनाउँछु। म पहिला कलेज पढ्दा इन्डिया बस्थेँ नि त, यता पुणेमा बस्थेँ नि त, अनि हो त्यही भएर चाहिँ यो खान्थ्यो कि। अनि मलाई चाहिँ एकदम मिठो लाग्थ्यो, एकदम मेरो फेभरेट हो कि फेरि यो साबुदाना चाहिँ मलाई त एकदम मनपर्छ। ओन्ली बस त्यो गुलियोवाला चाहिँ मन पर्दैन, न त यसको साबुदानाकै खिचडी भयो, अनि यस्तो यो पकौडा जस्तो हिन्दीमा चाहिँ यसलाई वडा भन्छ हो। सो त्यो चाहिँ मलाई एकदम मनपर्छ। सो अब चाहिँ म छिटो यिनीहरूले खाना बनाइहाल्छु। कहिले भोक लाग्छ नानीलाई थाहा हुन्न, अनि छिटो खाना खिलाउनु पर्छ, आफ्नो लागि बनाउनु पर्यो। यता चाहिँ मेरो छोरी, यता चाहिँ हाम्रो सानो मान्छे के गर्दैछ आज? टिभी हेर्दैछ, टिभी हेर्दैछ, यस भनिदियो। ओ my God, कपाल खै। सो मेरो छोरी चाहिँ टिभी हेर्दैछ। अनि तब म छिटो छिटो खानाहरू पकाइहाल्छु। बुढा नि अलि बाहिर जानुभएको छ अलि कामको लागि। सो सबै कामहरू भ्याएर म चाहिँ लागेँ साबुदानाको यो वडा बनाउनेतिर। खुर्सानी नुन सबै हालेर अनि मसला यो जिरा पनि हाल्नुपर्छ, अलिक टेस्ट चाहिँ राम्रो आउँछ। मैले चाहिँ सबै कुरा हालेँ कि, तर मेन इन्ग्रेडियन्टै बिर्स्यो, त्यो थियो बदामको धुलो, मुङफलीको है, फेरि हिन्दीमा चाहिँ मुङफली, त्यसको धुलो हाल्यो भने झन् मिठो हुन्थ्यो, त्यही हाल्नु बिर्सेछु। त्यो चाहिँ पछि खाएपछि बल्ल मलाई याद आएको। यस्तो सेप बनाएर, जस्तो सेप बनाए नि आफूमाथि डिपेन्ड हो। यता चाहिँ मैले स्यालो फ्राई गर्दैछु है, डिप फ्राई चाहिँ गर्दैन। डिप फ्राई गऱ्यो भने त धेरै नै त्यसमा तेलहरू एब्जर्ब हुन्छ। सो स्यालो फ्राई गर्ने भने चाहिँ ठिकै पाक्नु पाक्छ, अनि तेल पनि धेरै युज हुन्न नि त। सो।
सो मेरो साबुदानाको वडा पनि तयार भइसकेछ। हेर्नु नि कस्तो राम्रो देखेछ है। अनि योसँग खान लागि मैले चाहिँ बनाएको छु दही। दहीमा चाहिँ मैले नुन, खुर्सानी, धनियाँ त्यति हालेर मिक्स गरेको छु बस, अरू केही हालेको छैन। फेरि नुन चाहिँ व्रतमा खाने नुन हो है, त्यो नर्मल नुन होइन है। हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ है। सो सबैजनाले खानासाना खाइसक्यो। खानाहरू खाएर भाँडाहरू धोएर छोरी नि सुतिसक्यो। अनि अब चाहिँ म आज फास्ट भएर I can't sleep, so के गरौँ भन्दा भन्दा टाइम पास मैले युट्युबमा हेरेको थियो कि कार्नेसन फ्लावर भनेर, सो त्यही ट्राई गरेको। Let's see कस्तो बन्दो रहेछ। ओके गाइस, सो युट्युबमा हेरी हेरी जस्तो चाहिँ भयो नि मैले चाहिँ एउटा फ्लावर चाहिँ बनाएँ, कार्नेसन। यो कार्नेसन भन्छ है यसलाई चाहिँ। I know not perfect but still अब जसो तसो भए पनि बनाइदिएँ। Not perfect but म यो चाहिँ 10 आउट अफ दिन्छु 8, 2 points because white केही थिएन नि त, अनि I made it from scratch. So यो चाहिँ साह्रै फोहोर भएर अनि घाँसहरू झारहरू भएर अनि बुढाले अहिले चाहिँ सफा गरिदिनु भयो। त्यहाँ मेरो बुढा सफा गर्दैछ, छोरी चाहिँ ठुल्ठुलो साथीहरूसँग खेल्दैछ। चाहिँ छुट्टी जानुभन्दा पहिला गमलाहरू यता आफ्नो फ्रन्ट चाहिँ यस्तो राम्रो बनाएर राखेको थियो कि 4-5वटा भन्दा नि थुप्रै गमलाहरू राखेको थियो, बिस्तारै बिस्तारै गरेर जोडेको थियो नि त। अनि छुट्टी गयो अनि मैले आफ्नो वरिपरिको दिदीहरूलाई नि अलि हेरिदिनु है, मेरो गमला पानीहरू हालिदिनु त्यसो सबै भनेको थियो, तर कसैले नि पानी नि हाल्नु भएन। अनि गमला नि खै चोरिदिएको रहेछ यता। खै म त सोचेको थिएँ यता चोरहरू हुँदो रहेछ, अनि यता त चोरहरू हुँदो रहेछ जस्तो लाग्यो मलाई। अनि गमलाहरू नि चोरिदिएको रहेछ, न्यू न्यू गमलाहरू थियो, गमलाहरू नि चोरिदियो, फुलहरू नि मारिदियो। अनि 3टा जति फुल त मलाई यस्तो गिफ्टमा दिएको थियो कि, अनि त्यो गमलाहरू नि गायब, फुलहरू नि गायब। अनि मैले आफै किनेको फुलहरू गमलाहरू पनि सबै हराइदियो। अनि सोद्धा चाहिँ यस्तो भन्नुहुन्छ कि मङ्की आउँछ नि त यता, अनि मङ्कीले चाहिँ सबै तपाईँहरूको बिगारिदियो, अनि त्यही हो, हामीलाई त थाहा छैन अरे भनेर। यस्तो नराम्रो लाग्यो नि त मलाई, किनकि हामी नि पहिला पनि बसेको हो नि त आफ्नो ड्याडीसँग आर्मी क्वार्टरहरूमा, त्यहाँ त कहिले पनि त्यस्तो भएको थिएन, बाँदर होस् नहोस् कहिले पनि त्यस्तो भएको थिएन। तर मेरो फर्स्ट पोस्टिङ बुढासँग फर्स्ट पोस्टिङमा यस्तो भएपछि नराम्रो लाग्दो रहेछ एकदम। त्यही होस्, अब हेरौँ बिस्तारै बिस्तारै गरेर अब फुलहरू जोडौँ ल, नभए त जोड्दैन। यस्तो हुन्छ नि एउटा रहर हुन्छ नि त, त्यही मऱ्यो जस्तो भयो क्या। सो अब हेरौँ म अब के गर्छु होला। के गर्दै हो छोरी? के गर्दै हो?
Baby.
अब माम खाने है?
No.
Yes.
No.
Yes.
No.
Yes.
No.
Yes. Mango खाने?
No.
खाने?
Yeah.
अनि माम?
No.
Yes.
No.
Yes.
Yes.
Okay.
Mango खाने रे?
Okay.
अबि के खाएर ढ्याउ गरेको हाँ? ल
यति धेरै आम खाएको त खेल्यो भने बच्यो होला।
ओके छोरी, गुड नाइट भनिदेऊ।
No.
Good night भन।
No.
Good night everyone.
No. Dad. Yeah.
Bye bye.
Bye bye.
Papa होइन, बाई बाई भन।
Bye bye.
Good night.
Night. Papa.
Keep watching guys.
yes.
Thank you.